नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले राजाको पछिल्लो, पूर्व राजाको पछिल्लो गतिविधिहरूको बारेमा चाहिँ कुनै शब्द उच्चारण गरेका छैन। मौन समर्थन जस्तो देखिएको छ। पुनरुत्थानवादी, प्रतिक्रियावादी कुतत्त्वहरूको, मण्डलीहरूको, हिजोका चाहिँ खाइपाई आएका दरबारिया तत्त्वहरूको फेरि सरगर्मी, फेरि सलबलाहट बढेको देखेर गणतन्त्रवादीहरूको चाहिँ नि आक्रोशित भइरहेको बेलामा, गणतन्त्रवादीहरूलाई झोँक चलिरहेको बेलामा हैन, राजतन्त्र फर्काउँछु भनेर हिजोका सण्डमुसण्डहरूले, भूमिगत गिरोहका चाहिँ नि नाइकेका मतियारहरूले, सर्पको छाला तस्कर, मूर्ति तस्करीका चाहिँ नि नाइकेका चाहिँ नि आउरे बाउरेहरूले चाहिँ यहाँ राजा फर्काउने गतिविधि गरिरहँदा गणतन्त्रवादी हामी जस्ता मान्छेहरूमा चाहिँ एकदम जुर्मुराइरहेको बेलामा, झोँक चलिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी मौन छ। डाक्टर स्वर्णिम वाग्लेदेखि लिएर यी तोसीमा कार्कीदेखि लिएर यी सुमिनाहरू को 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 अहिले चर्चामा आएको छन् नि अहिले युट्युबमा, केही बोल्दैन यार। हामीले त्यत्रो लडेर यार, त्यो 7 सालदेखिको क्रान्तिबाट चाहिँ नि लड्दा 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 त्यत्रो हजारौँको बलिदान, सयौँ बेपत्ता, हजारौँ बेपत्ता गरेर बल्ल बल्ल हामीले ल्याएको गणतन्त्रलाई मास्न चाहिँ आउरे बाउरेहरू चाहिँ सलवार लगाइरहेको बेलामा आफूलाई एकदम नयाँ विकल्प, नयाँ एकदम आशाको भनेर फुर्ती लाउने रास्वपा त चुप लाग्यो यार। अनि यो बिन्दासलाई के थाहा भयो भने बास्केटको बिरालोले म्याउ गर्यो भन्ने एउटा उखान छ हिन्दीमा। हिन्दीमा अर्को उखान पनि छ, अब आया ऊँट पहाड के नीचे। भनेको मतलब जनतालाई रवि लामिछानेजीको क्षणिक लोकप्रियताको आधारमा जनतालाई भुलभुलाइमा पारेर दुई चार सिट जितेको रास्वपा को असली उसको औकात के रहेछ भन्ने कुरा रवि लामिछाने सहकारी ठगी मुद्दामा फसेर त्यत्रो चाहिँ नि ठगेको कुरा चाहिँ अदालतबाट प्रमाणित भएर त्यो सबै तपाईँको चाहिँ नि अहिले कारवाही चलिरहेछ र उनले चाहिँ नि चेक धमाधम काटेको प्रमाणित भइसकेपछि नै रवि लामिछानेले गल्ती गरे हो भन्ने कुरा त पुष्टि भइहाल्यो। नागरिकता र पासपोर्टका कुराहरूमा पनि रवि लामिछानेको चाहिँ नि देखिहालिया हो। अब यो पार्टी चाहिँ नि विचारको मामलामा पनि यो चाहिँ तन्नमै रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या। त्यही भएर चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, इभन राप्रपा नै किन नहोस्, चाहे माओवादी होस्, कम्तीमा यी पार्टीहरू छ नि दोगला छैनन् के, दोगला क्या, विचारमा स्पष्ट छन्। राप्रपाले राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भनेको छ होइन, त क्लियर छ। माओवादीले गणतन्त्र भनेको छ, क्लियर छ। एमाले पनि अहिले गणतान्त्रिक संविधानलाई स्वीकारेको छ, क्लियर छ। नेपाली काङ्ग्रेसले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेको छ, क्लियर छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई मानेर त्यही फ्रेमवर्कमा डेमोक्रेटिक एक्सर्साइज गरिरहेको हो क्या होइन, त्यसमा त कुनै डाउट छैन। तर गणतन्त्र विरोधी शक्तिहरूको मामिलामा चाहिँ रास्वपाको धारणा चाहिँ किन आएन होइन? अब यसलाई बुझ्नलाई हामीले अलिकति पृष्ठभूमिमा जाउँ। रास्वपाको उत्थान पुराना शक्तिहरूको विकल्पमा भयो गरिएको भन्ने चाहिँ नि उनीहरूको नारा हो। नो not again भनेर उनीहरूले पहिला नारा दिएका थिए नि त होइन चुनावको बेलामा। र पुराना दलहरू भ्रष्ट भए, पुराना दलहरूले चाहिँ नि जनउत्तरदायी व्यवस्था व्यवहार निर्वाह गर्न सकेनन् भन्ने कुरामा चाहिँ रास्वपाले नारा लिएर आयो र जनताले त्यसलाई पत्याए पनि। त्यति बेलाको जनताको मत के हो भने नि, एमाले जनताको अपेक्षा बमोजिम काम गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, अरूले गरेनन्, त्यस कारणले यो नयाँ पार्टीले केही गर्छ कि भनेर उनीहरूले भोट दिया हो। यसको अर्थ यो होइन कि यो रास्वपा भन्ने पार्टी चाहिँ राजावादी पार्टी हो भनेर दिएको त होइन नि त, होइन। राप्रपाले अथवा यो देशका परम्परागत शक्तिहरूलाई जनताले जति मत दिनुपर्छ, राजावादी शक्तिहरूको स्थान जति छ अथवा यो देशमा राजा चाहिन्छ भन्नेहरू कति छन् भन्ने कुराको चाहिँ नि मापदण्ड नाप्ने कसी भनेको त अस्तिको चुनाव नै हो। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जति सिट ल्यायो त्यही नै हो, जति भोट ल्यायो त्यही नै हो। र त्यो भोटलाई, जनताको त्यो भोटलाई हामीले सम्मान गर्नुपर्छ। र यो देशमा राजा चाहिन्छ भन्ने शक्तिहरू पनि छन्, जनताहरू पनि छन्, परम्परागत शक्ति पनि छ र त्यो शक्तिलाई पनि सम्मान गर्नुपर्छ र लोकतन्त्रमा त्यो शक्तिले पनि फल्ने फुल्ने मौका पाउनुपर्छ भन्ने कुरा स्पष्ट भइसक्यो। राप्रपाले पाएको सिट त्यो हो। त्यो राप्रपाले केमा पायो भन्दा राजावादी हुनुको अर्थमा राप्रपाले पाएको सिट भयो, त्यो क्लियर भयो। रास्वपाले चाहिँ राजावादी भएर पाएको होइन, रास्वपाले चाहिँ मौजुदा व्यथिति र यथास्थितिमा भइरहेका विकृति विसङ्गतिहरू विरुद्ध उठ्या हुनाले यसले त्यो मैलो धैलो लोकतन्त्रलाई, होइन, लोकतन्त्रमा दाग लगाइरहेछ भ्रष्टाचारको, गणतन्त्रमा चाहिँ नि अनैतिकताको दाग लाग्यो, नेताहरू बदनाम भए, त्यसलाई यसले पुछ्छ कि, यसले पखालेर फेरि लोकतन्त्रलाई अझ परिशुद्ध बनाएर अगाडि लैजान सक्छ कि। केटो जुझारु रहेछ, होइन, त्यत्रो महिलाहरूलाई चाहिँ विदेशमा गएका महिलाहरूलाई उद्धार गरेर सिधा कुरा जनतासँगको कार्यक्रमबाट त्यसले धेरै राम्रो काम गरेको रहेछ, यो मान्छेलाई चाहिँ अगाडि बढाउँ भनेर जनताले लोकतन्त्रमा लागेको दागलाई पुछेर अझ लोकतन्त्रलाई चम्काउने, अझ गणतन्त्रलाई अझ तपाईँको परिशुद्ध बनाउने र आर्थिक समृद्धितिर मुलुकलाई लाने, भ्रष्टाचार विरोध गर्ने, भ्रष्टाचारीहरूलाई ठिक पार्ने भनेर दिएको हो। यसको मतलब रास्वपाले पाएको भोट गणतन्त्र विरोधी भएर पाएको पनि होइन, राजावादी भएर पाएको पनि होइन। यति क्लियर भनिसकेपछि अब प्रश्न आउँछ, रास्वपाको वैचारिक अडान के हो त? यहाँसम्म त ठिक छ। अनि विचार नै चाहिँदैन कुनै पनि पार्टीलाई, विचार नभए पनि हुन्छ भन्ने खालका तर्कहरू, कसैले विचारभन्दा माथि देश भन्ने तर्कहरू दिइरहेछन्। त्यस्ता फाल्तु कुराहरू के मान्छेहरूले, एउटा बिन्दास जस्तो मान्छेले होइन, जसले जो कुनै राजनीतिक दलहरूमा आबद्ध छैन, एउटा कुसुम बिन्दास जस्तो मान्छेलाई जो बिन्दास छ आफैमा, उसले त एउटा विचार राख्नु परिरहेछ, विचारहरूको अध्ययन गर्नु परिरहेछ। यत्रो यहाँ पछाडि यहाँ यत्र यत्र मोटा मोटा किताबहरू ल्याएर होइन, म फेरि धेरै अध्ययनशील छु भनेर देखाउनु खोजेँ होइन। फेरि हुन त धेरै यस्तो मान्छेहरूले पुरा लाइब्रेरीमा पछाडि किताब राखेर आफूलाई एकदम के भन्दाखेरि एकदम विद्वान पढन्ते देखाउँछन् होइन। मैले त यहाँ किताब कति ल्याएर राखेको छु, कति पढाएको छु पढाएको छैन थाहा छैन, जे होस् कुनै सन्दर्भ आयो भने म अध्ययन चाहिँ गर्छु भनी मलाई त वैचारिक किताबहरू अध्ययन गर्नु यत्रो जरुरी परिरहेछ होइन। केही समाजलाई हेर्ने दृष्टिकोण मैले निर्माण गर्नु पऱ्यो भने मैले विचारको अध्ययन गर्नुपर्ने हुन्छ भने एउटा देश हाँक्छु, देश बनाउँछु, देशमा कायापलट गर्छु, यथास्थितिलाई तोड्छु भनेर आएको पार्टीले विचार निर्माण गर्नु पर्दैन, विचार चाहिँदैन। अनि त्यसको कुरा चाहिँ त्यसले गर्दा अहिले आएर के देखियो भन्दाखेरि रास्वपा भन्ने पार्टी विचारहीन पार्टी हो, यसको कुनै विचारै रहेनछ भन्ने कुरा चाहिँ अहिले आएर स्पष्ट भयो। जब विचारको मामिलामा जब यो पार्टी मौन भयो नि त होइन, जब घन्टी नै बजेन क्या, विचारको मामिलामा पनि घन्टी बज्नुपर्छ नि त, घन्टी बजेन, पच छ, म्युट छ, म्युट। विचारको मामिलामा रास्वपा म्युट भयो के, बुझ्नु भएन। अनि म्युट हुनु भनेको मतलब के भन्दाखेरि राजतन्त्र चाहिन्छ कि चाहिँदैन त भन्ने मामिलामा राष्ट्रिय स्वतन्त्र पार्टी मौन छ यार भनेपछि अब यसले अरू विषयहरूमा देशलाई कसरी अगाडि बढाउला त? यही विचारसँगै आउँछ, मूलभूत विचारसँग कुरा आउँछ। वैदेशिक सम्बन्धहरूको बारेमा रास्वपाको धारणा के हो? यो देशको गरिबी निवारण गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? यो देशको वर्ग विश्लेषण राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी गर्छ? वर्ग छैन। कार्ल मार्क्सले भन्यो भन्दैमा हुँदैन नि। कार्ल मार्क्स कम्युनिस्टका गुरु होलान्, तर कार्ल मार्क्सले भनेको चाहिँ नि सामाजिक चित्रण त ठिक छ नि त, वर्गले भरिरहेछ त छैन वर्ग।
निम्न मध्यम वर्ग छ, अति निम्न वर्ग छ, ज्यालादारी मजदुरमा बाँच्ने वर्ग छ, मध्यम वर्ग छ, उच्च वर्ग छ, धनाढ्य वर्ग छ, खरबौँपति वर्ग छ। ती वर्गहरू बिचको अन्तर्द्वन्द्व, ती वर्गहरू बिचको अन्तरसङ्घर्ष अनि नेपालको सामाजिक आर्थिक राजनीतिक अन्तरसङ्घर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुन वर्गको प्रतिनिधित्व गर्छ, जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरा त भेग भइहाल्यो नि, अमूर्त भइहाल्यो नि। राजा पनि जनता हो, पूर्व राजा पनि जनतै हो, विनोद चौधरी पनि जनता हो, बिल गेट्स पनि जनता हो, मार्क जुकरबर्ग पनि जनता हो, यो देशका कालाबजारीहरू पनि जनतै हुन्, तस्करहरू पनि जनतै हुन्, भ्रष्टाचारीहरू पनि जनतै हुन्, माफिया खोर, कमिसन खोर, दलाल बिचौलियाहरू पनि जनतै हुन्। जनता भनेर त भएन नि, त्यो त भेग हो। कस्तो जनता, कुन जनता? मजदुर, किसान, गरिब, सर्वहारा, निम्नवर्ग, बिहान खायो भने भोलि बिहान के खाने भनेर चाहिँ नि छटपटी हुने वर्ग। रास्वपाले कुन चाहिँ वर्गको जनताको प्रतिनिधित्व गर्ने? कुन चाहिँ वर्गको? सहकारी ठगी गर्ने वर्गको कि कसको? त्यो त क्लियर हुनु पर्यो नि त, त्यो त खुल्या छैन। अनि त्यो कुरा नखुलेपछि राजनीति कसरी चल्छ? विचार चाहिएन त्यसको लागि, वर्ग विश्लेषण चाहिएन, नेपाली समाजको चाहिँ तपाईँको वस्तुगत अवस्थाको बारेमा विश्लेषण चाहिएन, वैदेशिक शक्तिहरूको चाहिँ नि हाम्रो देशको भूराजनीतिक, भूरणनीतिक, सामरिक, विश्वव्यापी तपाईँको चाहिँ नि अन्तर्द्वन्द्व र नेपालले चाहिँ नि लिनुपर्ने परराष्ट्र नीति, नेपालको चाहिँ नि के भन्दाखेरि आर्थिक नीति, नेपालको चाहिँ जलस्रोतको नीति, नेपालको कृषिको विकासको नीति, पर्यटनको विकासको नीति, निम्न मध्यम वर्गलाई माथि उकास्ने नीति के छ त रास्वपासँग? जब मूलभूत राजनीतिक प्रश्नमै रास्वपा मौन भइदिन्छ, गणतन्त्र कि राजतन्त्र भन्ने प्रश्नमा रास्वपा त खुल्नु पर्यो नि अब, होइन? उसले आफ्नो अडान दिनु पर्यो नि। ठिक छ, सङ्घीयताको चाहिँ नि कार्यान्वयन हुने चाहिँ नि सङ्घीय चुनावमा, प्रदेशको चुनावमा रास्वपा भाग लिएन अरे, होइन, वडाहरूको स्थानीय चुनावमा भाग लिएन अरे, तर भोलि देशै हाँक्छु भनेपछि त हाम्रो तिनै प्रदेशको सरकारमा चुनावमा भाग लिनुपर्ने हुनसक्छ, होइन, देशै हाँक्नुपर्ने हुनसक्छ। अनि त्यो विषयमा विचार क्लियर हुनु पर्दैन। अनि त्यसै घन्टी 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 घन्टी, होइन, एकदम घन्टी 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 भनेको छ। अनि त्यसपछि ठुल्ठुलो कुरा गरेको छ। अनि जनतालाई चाहिँ तपाईँको चाहिँ नि के भनिदिँदा चाहिँ जनता खुसी हुन्छन् त्यही कुरामा चाहिँ नि हाहु गरेको छ। अनि त्यहाँबाट चर्को स्वर गरेको छ। अनि सामाजिक सञ्जालहरूमा चाहिँ भाइरल कन्टेन्टहरू दिएर चाहिँ नि तपाईँको ओफ्रिएको छ। यो सबै पपुलिजम पोलिटिक्सको बाई प्रडक्टहरू हो। यस्तै हो पपुलिजम पोलिटिक्स भनेको, जसको आफ्नो कुनै विचार हुँदैन क्या, जसको आफ्नो कुनै आइडियोलोजी हुँदैन। जनतामा के चिज फालिदिँदाखेरि चाहिँ जनता हाई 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 गर्छ नि, होइन? अहिले दुर्गेश थापा छ नि, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, हट भएर पट भएर कता हिँडेको हो बिजुली बालेर भनेर भने जस्तै सब मान्छेहरू पछि लाग्छ नि। त्यो गानाले हाम्रो नेपालको सामाजिक आर्थिक राजनीतिक परिवर्तनमा त कुनै तात्विक अर्थ राख्दैन, हाम्रो नेपालीहरूको चेतनालाई माथि उठाउन त कुनै अर्थ राख्दैन, होइन? हाम्रो गरिबी निवारणमा, हाम्रो चाहिँ सबै तपाईँको चाहिँ नि सामाजिक आमूल परिवर्तनमा त त्यो गीतले त केही अर्थ राख्दैन। तैपनि दर्शक त नाचिरहेछ त, झुमिरहेछ त, दुर्गेश थापा दुर्गेश थापा दुर्गेश थापा त भनिरहेछ। यही हो लोकप्रियता। यो लोकप्रियताले जनतालाई एकछिन प्रभाव पार्छ, जनता आ हुन्छ, भिड पछि लाग्छ, तर तात्विक त्यसमा जेन्युन कुरा केही हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अवस्था यही पपुलिजम पोलिटिक्सले गाँजेको अवस्था भएको हुनाले यो विचार शून्य भएको हो। जबसम्म यो पार्टी विचार शून्य हुन्छ, जतिसुकै गफ दिए पनि यो पार्टी उही दुर्गेश थापाको कन्सर्ट जस्तै हुनेछ, क्लब जस्तै हुनेछ। धन्यवाद, शुभ सन्ध्या।